इन्टिग्रेसन सुरु गरौँ। एन्टिडेरिभेटिभ अथवा चाहिँ इन्टिग्रेसन भन्नुहोस्। यो एन्टिडेरिभेटिभ अथवा इन्टिग्रेसन भन्छ। र हेर्नुहोस् त, एन्टी डेरिभेटिभ मिन्स, हेर्नुहोस् त, डेरिभेटिभको एन्टी डेरिभेटिभ बनाएको छ। एन्टी डेरिभेटिभ भन्ने बित्तिकै हामी रिभर्स प्रोसेस अफ डिफ्रेन्सिएसनलाई चाहिँ एन्टी डेरिभेटिभ भन्छौँ, इन्टिग्रेसन भन्छौँ। सो लेख्नुहोस्, फर्स्ट लाइन लेख्नुहोस्, Integration is the reverse process of differentiation or derivative differentiation। यसलाई चाहिँ रिभर्स प्रोसेस भन्छौँ। र हेर्नुहोस् है त, इन्टिग्रेसन एफएक्स इन्टु डिएक्स भन्छ, यसरी पढ्नु पर्यो, इन्टिग्रेसन एफएक्स इन्टु डिएक्स। अब यसमा यो एफएक्सलाई के भन्छ भन्दा इन्टिग्रेन्ड भन्छ, एफएक्सलाई चाहिँ इन्टिग्रेन्ड भन्छ, एफएक्सलाई के भन्छ भन्दा इन्टिग्रेन्ड भन्छ। अब यो एक्स डिएक्स भन्छ, यो एक्स भनेको चाहिँ भेरिएबल अफ इन्टिग्रेसन भन्छ, भेरिएबल अफ इन्टिग्रेसन भन्छ। र यसलाई के भन्छ? साइन अफ इन्टिग्रेसन भन्ने भयो, साइन अफ इन्टिग्रेसन भन्छ। Integration f of x into dx भनेको चाहिँ अब यसलाई कसरी पढ्नु पर्यो त भन्दा integration antiderivative of fx with respect to x भन्नु पर्यो। डिएक्स भनेको चाहिँ एफएक्स को derivative with respect to x भन्छ। यो भेरिएबल अफ इन्टिग्रेसन भनेको एक्सलाई भन्ने हो है, र डिएक्सलाई नै चाहिँ भन्नु पर्यो भने चाहिँ तपाईँको चाहिँ यो इलिमेन्ट अफ इन्टिग्रेसन, यस्तै के भन्छ, इलिमेन्ट नै भन्छ, इलिमेन्ट अफ इन्टिग्रेसन भन्छ है, इलिमेन्ट अफ इन्टिग्रेसन भन्छ, यसरी भन्छ। अब यो रिभर्स प्रोसेस अफ डिफ्रेन्सिएसन भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो त भन्दा हेर्नुहोस् है त, रिभर्स प्रोसेस भन्ने बित्तिकै सपोज मैले एउटा एक्जाम्पल हेरेँ, Derivative of tan x with respect to x भनेको सेक स्क्वायर एक्स हुन्छ भने, सेक स्क्वायर एक्स हुन्छ भने अब यहाँबाट तपाईँले बुझ्नु पर्यो कि सेक स्क्वायर एक्सको इन्टिग्रेसन गर्दा चाहिँ टेन एक्स हुन्छ भनेर बुझ्नु पर्यो है त, टेन एक्स प्लस सी हुन्छ भनेर बुझ्नु पर्यो। भन्नुको मिनिङ ठ्याक्कै डेरिभेटिभ गर्दा जुन रिजल्ट आउँछ त्यसको इन्टिग्रेसन गर्दा चाहिँ फेरि हुन्छ नि, यो डेरिभेटिभ गर्दा जुन फङ्सन थियो त्यो आउँछ, यस्तो हुन्छ। त्यही भएर चाहिँ हामी यसलाई रिभर्स प्रोसेस पनि भन्छौँ। र डेरिभेटिभमा हामी दुई खालको कुरा पढ्छौँ, दुई खालको डेरिभेटिभ सरी इन्टिग्रेसनमा हामी हेर्नुहोस् है त, एउटा चाहिँ डेफिनाइट इन्टिग्रेसन, डेफिनाइट इन्टिग्रल र इन्डेफिनाइट इन्टिग्रल भनेर हुन्छ। यसमा चाहिँ इन्डेफिनाइट इन्टिग्रल र डेफिनाइट इन्टिग्रल भनेर हुन्छ। छुट्याउने कसरी भन्दा सबभन्दा सजिलो तरिका इन्डेफिनाइट इन्टिग्रलमा चाहिँ के हुन्छ, कन्स्टेन्ट सी हुन्छ है, यो कन्स्टेन्ट प्लस सी जोडिएर आएको हुन्छ, प्लस सी जोडिएर आएको हुन्छ भने अब डेफिनाइट इन्टिग्रलमा चाहिँ के हुन्छ त, हामीलाई लोवर लिमिट र अप्पर लिमिट दिएको हुन्छ, यसबाट चाहिँ ठ्याक्कै भ्यालु आउँछ है। हामीलाई चाहिँ यहाँ के दिन्छ त, लिमिट गिभन हुन्छ, लिमिट गिभन हुन्छ। यसमा चाहिँ कन्स्टेन्टको टर्ममा प्लस सी भनेको हामीले इन्टिग्रेसन गरिसकेपछि प्लस सी लेख्छौँ अथवा चाहिँ यसरी लिमिट दिएको हुँदैन। फर्स्टमा इन्डेफिनाइट हेर्छौँ, त्यसपछि आफ्टर फिनिस this अनि हामी चाहिँ will go definite इन्टिग्रलमा जान्छौँ। अब यसको लागि पहिला अलिकति अघिको कुरालाई फर्मुलेसन गर्दा यहाँ हेर्नुहोस् है त, कसरी लेखौँ भन्दा dfx by dx equals to gx हुन्छ भने then integration gx multiply dx गर्दा चाहिँ के हुन्छ त? यो fx plus c हुन्छ है त। यस्तो हुन्छ, fx plus c हुन्छ है। यो हुन्छ। यो कुरा बुझ्नु पर्यो पहिला नम्बरमा। यो कुरा तपाईँहरूले बुझिसक्नु पनि भएको छ। यस्तो हुन्छ। अब यसको म एक दुईवटा बेसिक फर्मुलाहरू लेख्छु। यसको इक्जाम्पल मैले अघि देखिएको छु। बेसिक फर्मुलाहरू हेर्नुहोस् है त। इन्टिग्रेसनको बेसिक फर्मुलाहरू फर्स्टमा आउँछ। फर्स्टमा चाहिँ मलाई जस्तो यसको डेरिभेटिभ के हुन्छ भनिदिनुहोस् है त। मैले दुईटालाई रिलेट गरेर लेखिदिएँ है त। Dx to the power n plus one divided by n plus one with respect to x, यसको भ्यालु कति हुन्छ? यसको डेरिभेटिभ कति हुन्छ भनिदिनुहोस् त। X to the power n plus one divided by n plus one चाहिँ यसको डेरिभेटिभ कति हुन्छ? एनिवान? हेर्नुहोस् त कति हुन्छ। पहिला पावर अगाडि लेख्नुहोस्। यो एन प्लस वान भनेको कन्सटेन्ट छ, कन्सटेन्टलाई बाहिर निकालिदिनुहोस् पहिला। यो माथिको n plus one means here power n plus one multiply x to the power n minus one, n plus one minus one. Here one one cancel, this term, this term cancel, that is x to the power n हुँदो रहेछ। Means derivative of x to the power n plus 1 divided by n plus 1 with respect to x is x to the power n. So integration of x to the power n with respect to x कति हुन्छ यो भ्यालु भन्नुहोस् त। यो भ्यालु कति हुन्छ अब?
X to the power n plus 1 divided by x n plus 1.
X to the power n plus 1 divided by n plus 1 plus c हुन्छ। यो कन्स्टेन्ट जोडिन्छ है त, प्लस सी चाहिँ यो कुरा जोड्नुपर्छ। भन्नुको मिनिङ डेरिभेटिभमा हामी के गर्थ्यौँ? पावर लेख्ने, मल्टिप्लाई पावरको, सरी, अनि पावर अगाडि लेख्ने, मल्टिप्लाई बेस टु the पावरमा वान घटाइदिने, त्यसरी गर्थ्यौँ। अब इन्टिग्रेसनमा हेरौँ त के हुँदो रहेछ भन्दा कुनै पनि नम्बरको, कुनै पनि भेरिएबलको पावरमा एनी नम्बर छ, विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गर्नु छ भने है, एक्स टु the पावरमा एन प्लस वान एक जोडिदिने, जति पावर छ एक जोड्ने, डिभाइड बाई त्यही पावरले भाग गर्ने, प्लस कन्सटेन्ट हामी सी लेख्छौँ। यस्तो हुन्छ है, यस्तो हुन्छ। अर्को मलाई डिएक्सको इन्टिग्रेसन के हुन्छ भनिदिनुहोस् त। डिएक्सको इन्टिग्रेसन कति हुन्छ?
X square by 2.
कति?
X.
X square by 2 plus c.
ए डिएक्स, डिएक्सको एक्स स्क्वायर बाई टू हुन्छ। डिएक्सको एक्स प्लस सी हुन्छ। वान इन्टु डिएक्स भनेको वानको इन्टिग्रेसन गर्नु पर्यो भने के हुन्छ भन्नुहोस् त यसको?
त्यही हुन्छ, x।
Same हुन्छ, एक्स प्लस सी नै हुन्छ। वानको एक्स प्लस सी नै हुन्छ। यसैमा चाहिँ अब हेर्नुहोस् त, कुनै कन्सटेन्ट मल्टिप्लाई भएर आयो, के टाइम्स डिएक्स आयो भने यसको भ्यालु के हुँदो रहेछ भन्नुहोस् त। के टाइम्स डिएक्स, यसको भ्यालु के हुन्छ?
Kx.
हजुर? कति हुन्छ? के डिएक्स लेख्न पाउँछ कन्सटेन्टलाई छुट्याएर, मिन्स डिएक्सको इन्टिग्रेसन केएक्स प्लस सी हुने रहेछ है त। यसरी हुन्छ, केएक्स प्लस सी भनेको यसरी हुन्छ है त। यो बेसिक भयो। र यो माथिको फर्मुलालाई मैले फेरि यहाँ लेखिदिएँ, x to the power n times dx equals to x to the power n plus 1 divided by n plus 1 plus c, where यहाँ हेर्नुहोस् त n को भ्यालु चाहिँ माइनस वान भन्दा बाहेकको लागि मात्रै है त। यो कुरा थाहा छ कि छैन तपाईँहरूलाई? N not equals to minus है। n को भ्यालु माइनस वान आयो भने चाहिँ यसको कति हुन्छ भन्नुहोस् त इन्टिग्रेसन गर्दा?
लग।
लग हुन्छ है। Minus one means one by x times dx, which is equals to log x plus c हुन्छ। यस्तो हुन्छ।
अब यस्तो हुन्छ भने हामी थोरै इन्टिग्रेसनमा यो रुलहरू त मैले जस्तो एक दुईवटा रुल छ, यो रुल त मैले सायद भन्नु पनि पर्दैन होला। जस्तो प्रोडक्टमा छ भने यसलाई चाहिँ अथवा मल्टिप्लाईमा छ भने ब्रेक, एडिसनमा छ भने ब्रेक गर्न पायो। एफएक्स प्लस जिएक्स यसको होल डिएक्स छ भने हामीले यसलाई चाहिँ हेर्नुहोस् त FX dx plus integration gx dx गर्न पाउँछौँ। यो कुराहरू त भइहाल्यो। अब अलिकति हामी थोरै ट्रिगोनोमेट्रिक फङ्सनको चर्चा गरौँ अनि त्यसपछि क्वेसनहरूमा जाउँला। अब यो मैले डाइरेक्टली तपाईँहरूलाई चाहिँ भ्यालु लेखिदिँदा हुन्छ कि डेरिभेटिभ र इन्टिग्रेसन रिलेट गरेर लेखिदिउँ भन्नुहोस् त?
डाइरेक्ट लेख्दा हुन्छ।
Directly sir.
ल डाइरेक्ट लेख्दा हुन्छ है। त्यसो भए कतिलाई त यो कुरा पनि पर्दैन होला, लेख्नु पनि पर्दैन होला। एउटा हेर्नुहोस् त, जस्तो integration sine x multiply dx छ भने यसको भ्यालु के हुन्छ? Minus cos x plus यसलाई बुझ्ने कुरा के भन्ने, कस एक्सको डेरिभेटिभ कति हुन्छ?
Minus cos x.
माइनस साइन एक्स हुन्छ। माइनस साइन एक्स हुन्छ भने माइनस साइन एक्सको इन्टिग्रेसन कस एक्स हुन्छ। त्यसो भए अब मलाई चाहिँ सिम्पली साइन एक्स मात्रै चाहियो भने माइनस कस एक्स हुन्छ। कस एक्सको के हुन्छ हेर्नुहोस् त, कस एक्सको साइन एक्स प्लस सी हुन्छ। अब टेनको तपाईँहरू भन्न सक्नुहुन्छ कति हुन्छ? टेनको भन्न सक्नुहुन्छ? Sec square x times dx यसको कति हुन्छ भन्नुहोस् मलाई। कोसेक स्क्वायर एक्स डिएक्स यसको कति हुन्छ मलाई भनिदिनुहोस्। Sec x tan x dx यसको कति हुन्छ भनिदिनुहोस्। यसपछि आउँछ cosec x times cot x dx यसको भ्यालु कति हुन्छ भनिदिनुहोस्। ल अब यसको भ्यालु हेर्नुहोस् त, sec square x into dx भनेको के को डेरिभेटिभ गर्दा सेक स्क्वायर एक्स आउँछ सम्झिनु पर्यो। टेनको गर्दा आउँछ भने सेक स्क्वायर एक्सको integration tan x plus c हुने भयो। यसलाई गाह्रो भयो भने d tan x by dx means sec square x, so integration of sec square x equals to tan x। अब कोसेक स्क्वायरको कति हुन्छ भन्नुहोस् त? Minus
Minus cot C.
Cot x plus c। अब sec x times tan x को के हुन्छ यो? Simply sec x plus c हुन्छ। यसको minus cosec x plus c हुने भयो है त। यति हुन्छ है, यो कुरा यति हुन्छ। अब यसमा तपाईँहरूले नपाउनु भएको हेर्नुहोस् त, के के को चाहिँ डेरिभेटिभ इन्टिग्रेसन पाइएन सिधा रूपले हेर्नुहोस् त। एउटा हाम्रो टेनको छैन, इन्टिग्रेसन टेनको छैन, अर्को इन्टिग्रेसन कटको छैन, अर्को इन्टिग्रेसन सेकको छैन, र अर्को भनेको चाहिँ हाम्रो कोसेकको छैन है। यो कुराहरू चाहिँ छैन यहाँ, यो फर्मुलामा छैन। हामी यसको चाहिँ निकाल्नुपर्छ, डाइरेक्टली यहाँ अहिले लेख्न सक्दैनौँ, यसको लागि निकाल्नुपर्छ। कसैलाई थाहा छ भने ठिक छ, नभए अहिले यो आजको लास्टतिर भ्याइयो भने, नभए हामी अर्को क्लासको सुरुमै चाहिँ यसको लागि चाहिँ हामी यसको पहिला फर्मुला डिराइभ गर्छौँ अनि त्यसपछि अगाडि जान्छौँ है त। टेन एक्सको चाहिँ के हुन्छ भन्दा तपाईँहरू कसैलाई जान्न मन लाग्यो भने चाहिँ कि थाहा छ कसैलाई टेन एक्सको के हुन्छ?
Log s x.
Log
Cos x.
Log cos x गलत।
Minus log cos x.
Minus log cos x, बरु यो ठिक छ है, लग कस एक्स गलत है। म यो फर्मुला चाहिँ अहिले लेखिदिइराख्छु अनि हामी म अरू कुनै क्लासमा जस्तो पछि यसको टपिक आउँदा त्यतिखेर भनौँला है त। त्यसो भए मैले यहाँ फर्मुला चाहिँ लिस्ट गरिदिइराखेँ, तपाईँहरू याद गर्दै गर्नुहोस्। यसमा जाउँ। अनि बाबु कटको चाहिँ के हुन्छ?
Log sin x plus c.
कसरी हुन्छ बुझ्नुहुन्छ तपाईँहरू, निकाल्न सक्नुहुन्छ?
Yes, sir.
Tan x times dx को हेर्नुहोस् त, log sec x plus c हुन्छ। र अर्को भनेको चाहिँ minus log cos x plus c हुन्छ। इन्टिग्रेसनमा कट एक्सको हेर्नुभयो भने, कट एक्स टाइम्स डिएक्सको हेर्नुभयो भने कटको log sin x plus c हुन्छ, log sin x plus c हुन्छ है। यसरी हुन्छ। मैले माथिको यो दुईटा कुरा पनि मेटाएर यहाँ अरू अब मलाई सेकको र कसेकको पनि भनिदिनुहोस् न त, कसैले के हुन्छ सेकको? Anyone?
Ln sec x plus tan x plus c.
Integration sec x dx equals to के हुन्छ भन्नुभयो?
Ln sec x plus tan x plus c.
ल, ln sec x plus tan x plus c or log sec x plus tan x plus c गर्छौँ। त्यसै गरी कोसेकको के हुन्छ भन्नुहोस् त? कोसेक x multiply dx को कति हुन्छ?
Log cosec x minus tan x plus c.
Cosec x minus tan x
plus c.
Log cosec x minus tan x हो त? मलाई त tan x हो जस्तो लाग्दैन। Log cosec x minus cot x plus c है त, tan x होइन है। कसेकको चाहिँ कट हुन्छ, कोसेक र कटको फर्ममा हुन्छ, यहाँ चाहिँ सेक र टेनको फर्ममा हुन्छ है त, यस्तो हुन्छ। ल, यो कुराहरू चाहिँ तपाईँहरूले यो चारवटा अगाडिको त हामी निकाल्न सक्छौँ, यो चारवटा चाहिँ निकाल्नु पनि पर्छ, यो कुरा याद गरिराख्नुहोस्। अब यो कुरा याद गर्नुभयो भने अब यसमा क्वेसन हेर्नुहोस्। पहिला हामी सुरुबाट जाउँ है त। क्वेसन भनेको फर्स्टमा y equals to x to the power 5 रहेछ भने then integration y dx कति हुन्छ भनौँ यस्तो, अथवा चाहिँ यसलाई यो फर्ममा नलेखेर चाहिँ हामी यत्तिकै पनि integration x to the power 5 times dx गर्नु पर्यो भने हेर्नुहोस् त, पावरमा 5 छ भने के गर्ने हो? 5 मा 1 जोड दिने, जति पावर छ त्यही पावरले भाग गर्ने, प्लस सी कन्सटेन्टको टर्ममा यसरी लेख्नुहुन्छ। यसको भ्यालु कति हुन्छ? X to the power 6 divided by 6 plus c भयो। यो भनेको x to the power 5 into dx को। अर्को हेर्नुहोस् त, मलाई चाहिँ 1 by x to the power 4 को निकाल्नु पर्यो भने 1 by x to the power 4 लाई हेर्नुहोस् त कसरी लेख्नुहुन्छ? X to the power minus 4 times dx लेख्न सक्नुहुन्छ। त्यसो भने माइनस 4 मा 1 जोड्नुहोस्, डिभाइडेड बाई माइनस 4 मा 1 नै भाग गरिदिनुहोस्, प्लस सी लेखिदिनुहोस्। यस्तो भयो। यो चाहिँ रिकल मात्रै है त। रुट एक्सको के हुन्छ त्यसो भए? Root x means x to the power 1 by 2 times dx, which is equals to x to the power 1 by 2 plus 1 एक जोड्नुहोस्, divided by 1 by 2 plus 1 plus c हुन्छ। यसको भ्यालु चाहिँ 2 by 3 x to the power 3 by 2 plus c हुन्छ। डेरिभेटिभ त इन्टिग्रेसन अलिकति गाह्रो लाग्छ कि के छ अवस्था, कि सजिलै लाग्छ भन्नुहोस् त? सर गाह्रो छ, डेरिभेटिभ भन्दा धेरै गाह्रो छ भन्ने छ कि अथवा चाहिँ हुन्छ नि ठिकै छ सर भन्ने लाग्छ कि के छ? यसमा हेर्नुहोस् है, कसैलाई अलिकति थोरै गाह्रो लाग्छ भने यसको रिजन चाहिँ मैले हुन्छ नि यत्तिकै भन्न सक्छु। हामीले चेन रुल चाहिँ डेरिभेटिभको जस्तो चेन रुल हुँदैन यसमा, त्यसको लागि चाहिँ स्ट्यान्डर्ड फर्महरू अनुसार त्यो अनुसार चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि चाहिँ अलिकति थोरै सिकिन्छ, त्यसको लागि म एकदम पर्फेक्ट बनाइहाल्छु, सिकिहालिन्छ है। अब यसमा हेर्नुहोस् त, 1 by x to the power 1 by x to the power 1 by 2 or 1 by root x means 1 by x to the power 1 by 2 times dx। यसलाई लेख्नु पर्यो भने x to the power minus 1 by 2 multiply dx भयो, जसको भ्यालु चाहिँ x to the power minus 1 by 2 plus 1 divided by minus 1 by 2 plus 1 plus c हुने भयो है त। यसरी हुन्छ। यो चाहिँ एकदमै बेसिक भयो, एकदमै बेसिक हेरौँ हामीले यो।
यसपछि एउटा क्वेसन नोट गर्नुहोस्। Integration sin y dx equals to minus cos y plus c, cos y plus c, sin y plus c, x sin y plus c। के हुन्छ हेर्नुहोस्। ल, यसको के हुन्छ?
ए।
हजुर?
ए हुन्छ सर भनेको।
Option number A. अरू?
Sir, cos y plus c.
Cos
y plus c.
Cos y plus c। ल, अप्सन नम्बर ए आयो। प्लस कि माइनस होला बाबु? अब यहाँ बुझ्नुहोस् है, यहाँ बुझ्नुहोस् है तपाईँहरूले नि। अब यहाँ बुझ्नुहोस्, मलाई क्वेसन सोधेको छ, के सोधो भन्दा इन्टिग्रेसन साइन why dy सोधेको छ। यो आइओईमा सोधेको, सायद कसमा सोधेको जस्तो लागेको छ। यो पास्ट क्वेसनै हो है, यसलाई मैले पास्ट क्वेसनै भने। यहाँ हेर्नुहोस् त, मैले यो डी यो एक्सलाई के भनेको थिएँ? डिएक्स अथवा चाहिँ यो डिएक्स भनेको इलिमेन्ट हो। र यहाँ हेर्नुहोस् त, एक्स भनेको हाम्रो के हो त? भेरिएबल हो भनेको छ है। एक्स भनेको भेरिएबल हो। अब यहाँ बुझ्नुहोस्, तपाईँको यो विथ रेस्पेक्ट टु एक्स गर्दै हुनुहुन्छ, एक्स भेरिएबल हो भने मलाई यो के हो त, यसरी यो टर्ममा कहिल्यै पनि आउँदैन। तपाईँलाई चाहिँ एक्स why into dx यसरी इन्टिग्रेसन गर्न दियो भने हामीलाई थाहा हुनुपर्छ कि यो वाइ भनेको चाहिँ एज अ कन्सटेन्ट ट्रिट गर्नुपर्छ भन्नु। भन्नुको मिनिङ यसमा हेर्नुहोस् त, यो साइन why भनेको आफैमा साइन why भइगयो। मलाई चाहिँ डिएक्सको मात्रै इन्टिग्रेसन गर्ने हो, means x sine y plus c हुन्छ यसको एन्सर चाहिँ। यसको एन्सर चाहिँ डी हुन्छ, एबिसी हुँदैन, यो एबिसी हुँदैन। एन्सर ए हुनको लागि हेर्नुहोस्, एन्सर ए हुनको लागि क्वेसन कस्तो हुनु पर्थ्यो भन्दा साइन एक्स इन्टु डिएक्स हुनु पर्थ्यो, अथवा चाहिँ साइन why multiply dy यो छ भने तपाईँहरूले minus cos y plus c भन्न सक्नुहुन्छ। तर यसरी दिएन भने हेर्नुहोस् त, यहाँ चाहिँ साइन why दियो, विथ रेस्पेक्ट टु एक्स गर्न दियो भने हेर्नुहोस् त, डिएक्सको इन्टिग्रेसन गर्नुहोस्, एक्स हुन्छ, यसलाई एज अ कन्सटेन्ट ट्रिट गरिदिनुहोस्। यसरी गर्दा हाम्रो एन्सर चाहिँ अप्सन नम्बर डी आउँछ है त। यो हुन्छ, मैले त्यही भएर सुरुमै यो क्वेसन गरेँ, यसमा नझुक्किने है। यो कुरा क्लियर छ? हेर्नुहोस् त, ल यसको एन्सर डी हुन्छ, नझुक्किनुहोस्। अब जाउँ अर्कोमा जाउँ। एक दुईवटा भ्यालु निकाल्नुहोस् है त। मलाई यसको भ्यालु कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। टेन स्क्वायर एक्स डिएक्सको कति हुन्छ हेर्नुहोस्। कट स्क्वायर एक्स डिएक्सको कति हुन्छ हेर्नुहोस्। साइन स्क्वायर एक्स डिएक्सको कति हुन्छ हेर्नुहोस्।
Cos cube x into dx को कति हुन्छ, यो भ्यालुहरू हेर्नुहोस् है त। मैले यसको अप्सन दिइनँ, मैले सर यो भ्यालुहरू चाहिँ सबै निकालिदिन मात्रै सिकाइदिएँ। टेन स्क्वायर एक्सको सजिलो कति हुन्छ? ल टेन स्क्वायरको हेर्नुहोस् त, टेन स्क्वायरको निकाल्नको लागि हामीलाई सेक स्क्वायरमा थाहा छ, त्यसो भए रिलेसन लेख्नुहोस्। Tan square x equals to sec square x minus 1 times dx हुने भयो। यसलाई ब्रेक गरिदिनुहोस्, एउटा हुँदो रहेछ sec square x into dx minus अर्को हुँदो रहेछ 1 into dx। Sec square x into dx integration means tan x minus integration dx means x plus c हुने भयो। यसरी हुन्छ tan x plus tan x minus x plus c हुने भयो। कट स्क्वायरमा जानुहोस्, कट स्क्वायरको लागि हेर्नुहोस् त रिलेसन के हुन्छ, cosec square x minus 1 times dx हुने भयो। यसलाई ब्रेक गर्नुभयो भने cosec square x dx minus integration dx which is equals to cosec square को के पढ्नु भएको छ अघि भर्खरै, minus cot x minus integration dx means x plus c हुने भयो। यो हुन्छ। यो रिलेसनहरू यो याद गर्नुपर्छ, कसरी निकालेको हेर्नुहोस्। अब यसको भ्यालुको लागि हेर्नुहोस् त, यसको भ्यालुको लागि पहिला यसको भ्यालु निकाल्नको लागि एउटा मलाई cos 2x को फर्मुला भन्नुहोस् त। इन टर्म्स अफ साइनमा, साइन स्क्वायरमा 1 minus 2 sine square x हुन्छ, अथवा चाहिँ मलाई साइन स्क्वायर एक्सको मात्रै भ्यालु चाहियो भने 1 minus cos 2x divided by 2 हुन्छ। त्यसो भने यसलाई हेर्नुहोस् त, साइन स्क्वायर एक्सलाई 1 minus cos 2x by 2 times dx गर्न सक्नुहुन्छ। अब त्यसो भने हेर्नुहोस् त, यसलाई 1 by 2 times dx एकचोटि माइनस अर्कोचोटि cos 2x by 2 times dx गर्न सकिन्छ। यस्तो हुन्छ। यसको भ्यालु कति हुन्छ बाबु? 1 by 2 times dx को 1 by 2 constant dx को इन्टिग्रेसन भनेको x भयो माइनस यहाँ 1 by 2 constant. अब मलाई भन्नुहोस् त cos 2x को इन्टिग्रेसन कति हुन्छ होला? Cos 2x
Sin x by 2.
मैले भनेको छैन, के हुन्छ?
Sin 2x by 2. Sin 2x by 2.
कति हुन्छ? Sin 2x by 2 हुन्छ। यहाँ ख्याल गर्नुहोस्, डेरिभेटिभ गर्दा कन्स्टेन्ट टर्म अगाडि मल्टिप्लाई हुन्थ्यो है, यो 2 मल्टिप्लाई हुन्थ्यो भने इन्टिग्रेसनमा डिभाइड हुन्छ। भन्नुको मिनिङ यसको इन्टिग्रेसन गर्नु पर्यो भने भ्यालु के हुँदो रहेछ त्यो कुरा मैले लेखिदिएँ यहाँ। Integration sine square x into dx को भ्यालु चाहिँ यो हुँदो रहेछ, यस्तो हुन्छ। यसको लागि रिलेसन यहाँबाट मैले यो रिलेसन लेखिदिएँ। यहाँसम्म बुझ्दै हुनुहुन्छ नि के छ है अवस्था भन्नुहोस् है। फेरि ए सरले त गुटुङ टुङ लाएर कुदाइदियो है, केही पनि बुझिएन, त्यस्तो खालको गुनासो त छैन नि। गाइज के छ प्यारे प्यारीहरू? ल छैन, बोल्दैन कोही, बोल्दै बोल्दैन। ल यस्तो हुन्छ भनेको साइन स्क्वायर एक्सको भ्यालु चाहिँ 1 minus cos 2x by 2 भयो। यसको हामी इन्टिग्रेसन गर्दा चाहिँ यो फर्ममा यसरी एन्सर निकाल्छौँ। त्यसो भए तपाईँहरू कस स्क्वायर एक्सको निकाल्न सक्नुहुन्छ भन्नुहोस् त? यसको निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसको बोल्नुहोस् त। खै त सबजना निराश जस्तो छ। मलाई सुने छैन? कुशल भाइ सुनिरहेछ है।
सकिन्छ सर।
सुनिरहेछ। रेस्पोन्स गरेन नि त कसैले। कस स्क्वायर एक्स इन्टु डिएक्सको गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सकिन्छ है। यसलाई चेन्ज गर्ने, रेस्पोन्स गर्नुहोस् न, म फेरि म त अनि रोइदिन्छु नि अहिले। ल अब जाउँ। यस्तो भयो भने अब अघि मैले एउटा लेखेको थिएँ कस क्युब एक्सको, यसको कसरी गरिन्छ होला, कसैलाई आइडिया छ भन्नुहोस् त? कस क्युब एक्सको निकाल्नु पर्यो भने ल यसको के हुन्छ, कसरी गर्ने? कस क्युब एक्स यसमा कस थ्री एक्सको भ्यालु के हुन्छ भन्नुहोस् त? कस थ्री एक्सको के हुन्छ formula?
4 cos cube x minus 3 cos x.
के हुन्छ cos?
4 cos cube x minus 3 cos x.
Good है। कस थ्री एक्सको भ्यालु चाहिँ 4 cos cube x minus 3 cos x हुन्छ। यहाँबाट तपाईँहरूले सल्भ गरेर चाहिँ कस क्युब एक्सको भ्यालु निकाल्नुभयो भने यो भनेको चाहिँ cos 3x plus 3 cos x divided by 4 हुन्छ है, 4 हुन्छ। यसैमा साइन थ्री एक्सको पनि सोध्न सक्छ। यो भनेको 3 sine x minus 4 sine cube x हुन्छ। यसबाट चाहिँ तपाईँहरूले साइन क्युब एक्सको भ्यालु निकाल्नुभयो भने साइन क्युब एक्सको भ्यालु निकाल्दा के हुन्छ भन्दा 3 sine x minus sine 3x divided by 4 हुन्छ। यसरी हुन्छ। भनेपछि अब यसको इन्टिग्रेसन सोध्यो भने हामी यो भ्यालु युज गर्छौँ, कस क्युब एक्सको इन्टिग्रेसन सोध्यो भने यो भ्यालु युज गर्छौँ। त्यसो भने हेर्नुहोस् त, integration cos 3x by 4 times dx plus integration 3 cos x by 4 times dx हुने भयो। यसको भ्यालु हेर्नुहोस् त, 1 by 4 constant, cos 3x को derivative sin 3x by 3 plus 3 by 4 constant, यो cos x को डेरिभेटिभ sin x भयो प्लस c जोडिदिनुहोस्। C भनेको चाहिँ कन्स्ट्यान्ट हो है त, कन्स्ट्यान्ट हो, यो रियल नम्बर हुन्छ, इन्टिग्रेसन अफ कन्स्ट्यान्ट भनौँ, यस्तो हुन्छ है। यो चाहिँ हामीले के को गर्यौँ त भन्दा cos cube x times dx को इन्टिग्रेसन गर्दा चाहिँ हाम्रो यो भ्यालु हुँदो रहेछ। यसलाई अझै एकचोटि लेखिदिउँ त ल, मजाले मिलाएर लेखिदिउँ। Cos cube x times dx equals to 1 by 12 sin 3x plus 3 by 4 sin x plus c हुन्छ है त, प्लस c यसरी हुन्छ। ल यस्तो हुन्छ। अब यसमा तपाईँहरू sin cube x को निकाल्न सक्नुहुन्छ?
सकिन्छ सर।
साइन क्युब एक्स को लागि मैले यहाँ भ्यालु लेखिदिइहालेको छु, यो भ्यालु लगेर राख्ने, यसरी ट्राई गर्ने, यस्तो हुन्छ।
सकिन्छ सर।
र यसैमा कसैलाई दिमागमा आएन सर साइन क्युब एक्सको त पहिला यो पावरमा चाहिँ 3 प्लस 1 जोडिदिनुहोस् यस्तो, सर यस्तो किन भएन, यस्तो खालको लेख्न पाइँदैन भन्ने लाग्ला। फेरि साइन एक्सको पावरमा 3 छ, 3मा 1 जोडिदिनुहोस् सर, त्यसपछि त्यसैले भाग गरिदिनुहोस्, प्लस सी यस्तो लेख्नुहोस्, यो भन्न पाइँदैन है, यस्तो हुँदैन, यस्तो चाहिँ हुँदैन। अनि यसमा यो कुरा चाहिँ हजुर।
सर। यसमा होइन cos 3x मतलब यो क्युब x छ नि त, अनि हामीले cos x into cos square x गरेर गर्न नि मिल्छ?
हजुर। मिल्छ, cos x into cos square x गरेर गर्दा पनि मिल्छ। अनि के गर्छौ त्यसपछि, के गर्छौ, cos स्क्वायरलाई चेन्ज गर्ने?
अँ, cos square change गर्दै जाने अनि लास्टमा अन्त लेट गरेर अनि त्यसलाई x suppose गरेर अनि गर्ने त्यसरी।
x let गरेर गर्ने।
हजुर।
भन्नुको मिनिङ तिमीले भनेको कुरा चाहिँ यस्तो, त्यो म अर्को क्लासमा सिकाइहाल्छु नि, त्यसको लागि त हामी अर्को एउटा क्लासमा म नेक्स्ट क्लासको सुरुबाटै सिकाउँछु। जस्तो तिम्रो कुरा पनि पाउँछ पाउनु चाहिँ, अहिले मैले त्यो कुरा नपढाएकोले पढाएको छैन। जस्तो कस क्युब एक्स इन्टु डिएक्सलाई चाहिँ हामी cos x times cos square x लेख्छौँ र यो भनेको चाहिँ cos x times 1 minus sine square x into dx गर्ने भयौँ। यसको भ्यालु एउटा कस एक्स इन्टु डिएक्स भयो, अर्को चाहिँ माइनस, हेर्नुहोस् त यो भने के हुन्छ, sine square x into cos x into dx हुन्छ। यहाँसम्म गर्ने। अब यसमा चाहिँ नानुले भनेको चाहिँ put sine x equals to y put गर्ने हो कि होइन? यसरी गर्ने होला होइन?
हो सर।
ल, यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि एन्सर आइहाल्छ, यसरी पनि गर्न पाइयो है त। यस्तो हुन्छ। र त्यो मैले अघि लेखेको साइन थ्री एक्सको भ्यालु चाहिँ जस्तो त्यो इन्टिग्रेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा म यहाँ अलिकति हेरौँ है त थोरै। जस्तो मलाई इन्टिग्रेसन साइन एक्सको गर्नु छ, साइन एक्स इन्टु डिएक्सको इन्टिग्रेसन गर्नु छ है त। यस्तो छ भने यसको लागि हेर्नुहोस् है त, मैले put ax equal to y put गरेँ भने डेरिभेटिभ गर्नुहोस् त, dAx by dx equals to with respect to एक्समा गर्दा डिवाई बाई डिएक्स हुन्छ। यहाँबाट यसको भ्यालु कति हुन्छ भन्नुहोस् त, कति हुन्छ? डिएक्स बाई डिएक्सको भ्यालु कति हुन्छ? एएक्सको derivative with respect to x कति पढ्नु भएको छ? ए कन्सटेन्ट भयो, एक्सको derivative with respect to x 1 भयो, बराबरी डिवाई बाई डिएक्स हुन्छ। यहाँबाट डिएक्सको मात्रै भ्यालु निकाल्नुहोस्, के हुन्छ? डिवाई बाई ए हुन्छ। त्यसो हो भने यो क्वेसनलाई I equals to लेख्नुहोस्, के भयो? साइन एएक्सलाई के लेट गर्नु भएको छ? एएक्सलाई why let गर्नु भएको छ, वाइ लेख्नुहोस्, टाइम्स डिएक्सलाई के लेख्नु भएको छ? डिवाई बाई ए लेख्नु भएको छ, लेट गर्नु भएको छ, लेख्नुहोस्। वान बाई ए कन्सटेन्ट भयो, साइन why times dy हुन्छ। यसको भ्यालु चाहिँ one by a times sine वाइको इन्टिग्रेसन डिवाई, यहाँ विथ रेस्पेक्ट टु why छ भने यसलाई माइनस कस वाइ लेख्न सक्नुहुन्छ प्लस सी, अथवा चाहिँ यसमा हेर्नुहोस् त one by a minus cos ax plus c हुन्छ। यो के को इन्टिग्रेसन हो त भन्दा साइन एएक्स टाइम्स डिएक्सको इन्टिग्रेसन चाहिँ यस्तो हुन्छ है त। भन्नुको मिनिङ अब इन्टिग्रेसन गर्नु छ र कुनै पनि नम्बर चाहिँ मल्टिप्लाई अथवा चाहिँ sine 5x, sine 7x, sine 10x आएको छ भने हामीले के गर्छौँ त, पहिला त्यो कन्सटेन्टलाई अगाडि लेख्ने है, कन्सटेन्टलाई अगाडि डिभाइडको फर्ममा लेख्ने इन्टु अब सिम्पली साइनको डेरिभेटिभ माइनस कस, कसको चाहिँ माइनस साइन, यसरी लेख्न सक्छौँ है त। जस्तो टेन थ्री एक्सको इन्टिग्रेसन के हुन्छ होला यसको भन्नुहोस् त मलाई। टेन थ्री एक्सको पहिला one by three times tan three एक्सको के हुन्छ? Sec square three x plus c हुन्छ। यो कुराबाट यसरी लेख्न सकिन्छ है, सबैको लागि यस्तो हुन्छ है त। ल, यहाँसम्म क्लियर?
नि?